हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 25 डिसेम्बर 2024 आज मार्केट क्लोज छ क्रिसमस भएर, त्यही भएर आज चाहिँ हामीले हजुरहरूले कमेन्ट गरेको स्टकको बारेमा चाहिँ एनालाइस लिएर आएको छौँ। र त्यो कमेन्टको स्टकको एनालाइस गर्नुभन्दा अगाडि हामी विकली बेसिसमा नेप्सेको एनालाइस पनि सुरुमा गर्नेछौँ। नेप्सेमा चाहिँ कस्तो खालको प्याटर्न क्रिएट भइरहेको छ र नेप्सेको टार्गेट, नेक्स्ट टार्गेट कहिले कतिसम्म छ भनेर हामी त्यो सुरुमा डिटेल एनालाइस गर्नेछौँ। हजुरहरूले समग्रमा यहाँ हेर्न सक्नुहुन्छ, लगभग नेप्से यो 2200 र 1800को रेन्जलाई ब्रेक गरिसकेपछि मोमेन्टम माथि दिएर 3000को लेभलबाट अहिले रिट्रेसमेन्ट लेभलमा करेक्सन प्याटर्नमा नेप्से चाहिँ चलिरहेको छ। र यसले फर्स्ट वेभ हामीले भन्दाखेरि करेक्सन प्याटर्नको ए वेभ बनाइसकेर बी सकिसकेपछि अहिले सीको करेक्सन आइरहेको छ भन्ने भनेको छौँ। र सीको करेक्सन चाहिँ हाम्रो यो मुभिङ एभरेज हामीले 60को रेन्ज छ, यसको लेभलतिर आएर चाहिँ माथि जान सक्छ भन्ने हुन्छ। तर यो बिस्तारै करेक्सन हुँदाखेरि साइडवेज करेक्सन आउँदै गर्दाखेरि चाहिँ यो लेभल पनि बढ्ने भएको कारणले लगभग बुल कन्फर्मेसन हामीले पुरानो हिस्ट्रीलाई हेरेर पुरानो डाटाहरूलाई क्यालकुलेट गर्ने हो भने चाहिँ हजुरहरूले यो बुल र्यालीमा हेर्न सक्नुहुन्छ। जब यो क्रसओभर दिएको छ त्यस पछाडि चाहिँ मार्केटमा जुन यो 60 उयसको रेन्ज छ त्यसलाई चाहिँ प्राय मार्केटले टच गरेको छैन। जुन यो लेभलमा चाहिँ हाम्रो 2015को मा चाहिँ डाटा हेऱ्यौँ भने चाहिँ यो लेभलमा लामो समयसम्म साइडवेज खेलेको थियो, त्यही भएर यो लेभललाई टच गर्न आएको थियो मार्केटमा 60को लेभललाई चाहिँ एमएमा। तर 100को लेभललाई चाहिँ कुनै पनि बेसिसमा हाम्रो पुरानो डाटालाई हेऱ्यौँ भने त्यहाँ देखिएको छैन। 100को लेभल 100 एमएसम्म मुभिङ एभरेज 100को रेन्जमा चाहिँ अहिलेसम्म मार्केटमा डाटा आइसकेको छैन। एकचोटि बढिसकेपछि चाहिँ मार्केट त्यो लेभललाई टेस्ट गर्न चाहिँ आएको छैन। त्यही भएर हाम्रो बुल चाहिँ कन्फर्मेसन भइसकेको छ र बुलको फर्स्ट वेभ पछाडि अहिले सेकेन्ड वेभको करेक्सन चाहिँ हामी मार्केटमा चलिरहेको छ भनेर भन्न सक्छौँ। र अब यसको प्याटर्न चाहिँ हामीले डिस्क्राइब गरेर हेर्दाखेरि चाहिँ जुन यो 2019-20को बुल थियो त्यो बुलभन्दा पनि यसको सिमिल्यारिटी चाहिँ अलिकति 2012को बुल, 13को बुल, यो 16सम्म गएको बुलकोसँग चाहिँ अलिकति म्याचिङ खालकै सिनेरियो बनिरहेको छ। र त्यसलाई हामीले भ्यालिडेट गर्न चाहिँ यो एमएसिडीको लाइन यहाँनिर लगभग एमएसिडीमा पनि विकली बेसिसमा हिस्टोग्रामहरू अहिले करेक्सन प्याटर्नमै छ र वृद्धि नै भइरहेछ, ठुल्ठुलो नै भइरहेछ हिस्टोग्रामहरू। त्यही भएर हिस्टोग्राम बढ्ने क्रम छ। त्यही भएर प्रोपर सिग्नल, बाइङ सिग्नल चाहिँ आइसकेको छैन विकली बेसिसमा। तर बिस्तारै बिस्तारै डेली चार्ट प्याटर्न हेऱ्यौँ भने त्यसमा चाहिँ बिस्तारै एकुमुलेट भइरहेको छ भनेर भन्न सक्छौँ। र त्यसको लागि चाहिँ ब्याङ्किङ सेक्टरको करेक्सन सकिसकेपछि चाहिँ नेप्सेमा पनि करेक्सन इन्ड हुने, जुन हाम्रो यो बुल स्टार्ट भएको थियो हाम्रो कहिले छ भने यो जुन 2023मा चाहिँ जुन बुल स्टार्ट भएको थियो त्यतिखेर पनि ब्याङ्किङले चाहिँ बटमिङ, अल्टिमेट बटम लगाइसकेपछि चाहिँ ब्याङ्किङमा राइज आउन थालेपछि फेरि नेप्सेमा पनि राम्रो राइज देखिएको थियो। त्यही भएर समग्रमा हजुरहरूले हेर्दाखेरि चाहिँ के देखिन्छ भने हामी बुल रनमै छौँ भनेर हामीले कन्फर्म गर्न चाहिँ सक्छौँ र बुल रनको यो करेक्सन प्याटर्न मात्रै हो अहिले भनेर भन्न सक्छौँ। र अब यो करेक्सन चाहिँ कतिसम्म आउन सक्छ भन्दाखेरि चाहिँ यो पुरानो लेभल 2400को रेन्जलाई 2450को रेन्जमा चाहिँ रिट्रेस गर्न, पुरानो बटमलाई टेस्ट गर्न आउन सक्छ, डबल बटम बनाएर माथि जान सक्छ भनेर भन्न सक्छौँ। अथवा यही रेन्जबाट चाहिँ मार्केटमा रिटर्न ब्याक हुने सम्भावना चाहिँ बढी छ। र यो जुन 60 एमए हुन्छ त्यो लेभलमा पनि टच गरेर मार्केटमा अप ट्रेन्ड मोमेन्टम चाहिँ आउन सक्छ भनेर हामीले भन्न सक्छौँ। र हजुरहरूले कमेन्ट गर्नुभएको स्क्रिप्टमा चाहिँ गुराँस लघुवित्त थियो। गुराँस लघुवित्त चाहिँ लामो कन्सोलिडेट भएपछि चाहिँ ब्रेकआउट लिएको थियो। यो रेक्टेङ्गुलर प्याटर्न लामो समयसम्म कन्सोलिडेट भएपछि यसको ब्रेकआउट रेन्ज चाहिँ अलि धेरै नै हुन्छ, अलि हाईसम्मै हुन्छ र त्यो रेन्ज पनि माथि गइसकेर फेरि करेक्सन आएको छ भनेपछि पुरानो जुन ब्रेकआउट भएको थियो त्यो लेभललाई रिट्रेस गर्न आएको छ भनेपछि यसको अप ट्रेन्ड टार्गेट चाहिँ अलिकति बढी नै हुनसक्छ। नभए रिसेन्ट टार्गेट हेऱ्यौँ भने पनि 3000को रेन्जसम्म चाहिँ हुनसक्छ। र जुन यो ट्रेन्ड लाइन थियो त्यसलाई चाहिँ हिजोको क्यान्डलले ब्रेकआउट दिएको छ र भोल्युमसहित ब्रेकआउट भएको छ र एमएसिडीमा पनि बाइङ सिग्नल आउन आँटेको छ। त्यही भएर हजुरहरूले अलिकति इन्ट्री गर्नु पऱ्यो भने चाहिँ भोलि अलिकति इन्ट्राडे कलेक्सन आउन सक्छ मार्केटमा। मार्केटमा करेक्सन आएको बेला जिएलबिएसएल गुराँस लघुवित्तमा पनि करेक्सन आउन सक्छ, त्यो बेला चाहिँ हजुरहरूले उठाउन सक्नुहुन्छ। नभए मार्केट चाहिँ यो बढेको बढै गयो भने चाहिँ यसको फेरि टार्गेट चाहिँ हाम्रो 3000को लेभलमा गएर रोकिन सक्ने सम्भावना हुन्छ। यसमा कुनै पनि डाइभर्जेन्सहरू आइसकेको छैन, त्यही भएर सेलिङको लागि आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ त्यस्तो खालको प्याटर्न चाहिँ बनाइसकेको छैन। पुरानो हिस्ट्री हेऱ्यौँ भने हामीले के देख्छौँ भने अलिकति हाम्रो बियरिस डाइभर्जेन्सहरू बन्न थाल्यो भने चाहिँ त्यस पछाडि चाहिँ हामी मार्केटमा ट्रेन्ड विक छ र एमएसिडी सिग्नलहरूले पनि विक सिग्नल दिँदैछ। अब रिभर्सलको सङ्केत आउन सक्छ भनेर भन्न सक्छौँ, तर अहिले त्यो खालको प्याटर्न कुनै पनि बनिसकेको छैन। त्यही भएर यसको मोमेन्टम अझै माथिसम्म हुनसक्छ भनेर हामी भन्न सक्छौँ। यसको लगभग पछि अब यसलाई पुरानो यो रिसेन्ट टपलाई ब्रेक गऱ्यो भने चाहिँ यसको माथिको टार्गेट चाहिँ जति पनि हुनसक्छ, त्योमा अब खेलाडीहरूले कतिसम्म लान सक्छ। त्यही भएर यो पनि राम्रो स्क्रिप्ट छ भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि अर्को यो इन्गुवा हाइड्रो पावर भन्ने छ। यसमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने जुन यो हाम्रो लोवर ट्रेन्ड लाइन बनाएको छ, यो ट्रेन्ड लाइनको तल्लो लेभलमा किन्ने अनि माथि गएपछि छोडिदिने। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि स्टप लस हन्ट हुन्छ। स्टप लस हन्ट भएपछि चाहिँ हजुरहरू सेलिङ गरेर निक्लिन सक्नुहुन्छ। तर अहिलेलाई प्याटर्न हामीले हेऱ्यौँ भने जुन यो स्ट्रङ प्याटर्न बनेको छ यो 620को रेन्जमा, यसलाई चाहिँ ब्रेकडाउन गर्ने सम्भावना चाहिँ अलिक कम देखिएको छ। र अहिले हाइड्रो पावरमा मोमेन्टम पनि राम्रै देखिआइरहेको छ। अस्ति चाहिँ करेक्सन हाइड्रो पावरमा राम्रो आएको थियो, त्यही पनि यिनीहरूको स्क्रिप्टमा चाहिँ आत्तिनुपर्ने कन्डिसन केही पनि छैन, किनभने यो 2023मा आएको आइपिओ हो। त्यही भएर यसको चाहिँ लकिङ खुल्ने टाइम चाहिँ अझै बाँकी नै छ। 23 भनेपछि 26तिर हुन्छ। त्यही भएर अझै पनि हामीसँग 1 इयरको मार्केटमा टाइम भएको कारणले त्यसमा डराएर निक्लिनुपर्ने कन्डिसन चाहिँ केही छैन। लगभग यसको यिनीहरूको टार्गेट भनेको 1000भन्दा माथि पनि हुनसक्छ अल्टिमेट टार्गेटहरू। तर जुन यो 720को लेभललाई चाहिँ यसले ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ यसको फेरि मजाले इन्ट्री गर्न सकिन्छ। अनि अर्को यसमा चाहिँ सेलिङ हामीले लोवर लेभलमा चाहिँ पर्चेस गर्ने र सेलिङ चाहिँ कहिले गर्ने भन्दाखेरि जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति सेल गरेर अनि फेरि तल्लो लेभलमा एकुमुलेसन गर्न सक्नुहुन्छ। जस्तै यहाँ हजुरले हेर्न सक्नुभयो जुन यो प्याटर्नमा मुभमेन्ट भइरहेको थियो यो लोवर ट्रेन्ड लाइनमा, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेपछि कन्सोलिडेट गऱ्यो अनि त्यस पछाडि फेरि इन्ट्री गर्न सकिन्छ। त्यस्तै यसको पनि ट्रेन्ड लाइन ब्रेकडाउन गरुन्जेलसम्म चाहिँ इन्ट्री गर्नुपर्ने कन्डिसन देखिएको छैन। र माथि सेल गरेर तल किन्ने चाहिँ कस्तो खालकेमा भनौँ भने माथि गएर अब यो ब्रेक गरेर सर्टेन यो लेभलमा यही किसिमको प्याटर्न जुन बक्स प्याटर्न जस्तो बनाएर साइडवेज खेल्यो भने चाहिँ अलिकति सेल गरेर फेरि लोवर लेभलमा इन्ट्री गर्न सकिन्छ भनेर भन्न सक्छौँ। त्यस पछाडि अलिकति इन्सुरेन्स, यो सानीमा जिसिआई इन्सुरेन्सको चाहिँ प्याटर्न कस्तो देखिएको छ भने लगभग साइडवेज यो ब्रेकआउट गरो लामो समयसम्मको चार्ट प्याटर्नलाई चाहिँ ब्रेकआउट गरिसकेपछि टपमा गएर सेलिङ आएर फेरि यही लेभलमा रिट्रेसमेन्ट गरेको छ। र जुन यो साइडवेज खेलेको थियो यो लेभलमा, त्यसलाई ब्रेकडाउन गरेपछि यो लेभलमा सपोर्ट लिएको थियो र ब्रेकडाउन गरेपछि यो अल्टिमेट चाहिँ 420सम्म आएको थियो। त्यही भएर अहिले इन्सुरेन्स सेक्टरमा चाहिँ त्यस्तो चाम देखिएको छैन, तर यही बेलामा चाहिँ इन्सुरेन्समा चाहिँ एकुमुलेसन जोनहरू चाहिँ भइरहेको छ। अब इन्सुरेन्सहरूले डिभिडेन्ड एनाउन्स गर्ने सिजन पनि बिस्तारै माघ पछाडि आउँछ, त्यतिखेर चाहिँ यिनीहरूमा पनि मोमेन्टम राम्रो आउन सक्छ भनेर हामीले भन्न सक्छौँ। त्यही भएर अहिलेलाई यसमा चाहिँ एक्जिट आउट गर्नुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। हजुरले किनिसक्नु भएको छ भने वेट एन्ड वाच गर्नु, ब्रेकआउट भयो भने फेरि इन्ट्री गर्न पनि सक्नुहुन्छ फ्रेस इन्ट्रीको लागि। तर अलिकति यो साइडवेज जोनमा चाहिँ इन्ट्री गरेर त्यसबाट ब्रेकआउट पछाडिको सर्टेन 10देखि 20%को गेन चाहिँ निकाल्न सकिन्छ। तर यसको अल्टिमेट भनेको चाहिँ जुन यो पुरानो टप छ यसलाई ब्रेक गरिसकेपछि चाहिँ यसको मोमेन्टम हाई हुनसक्छ। त्यसको लागि चाहिँ अलिकति इन्सुरेन्स सेक्टरमा वेट गर्नुपर्ने कन्डिसन चाहिँ देखिएको छ। इन्सुरेन्स ओभरअल सेक्टरमै मोमेन्टम अहिले नदेखिएको कारणले जब इन्सुरेन्स सेक्टर ओभरअल सेक्टरमा मोमेन्टम आउँछ त्यतिखेर चाहिँ यो कम्पनीमा पनि मोमेन्टम राम्रै आउँछ भनेर हामीले भन्न सक्छौँ। र एमएसिडीमा पनि हिस्टोग्रामहरू घट्ने क्रम छ र क्रसओभर आए पछाडि चाहिँ हजुरहरूले फेरि यसमा फ्रेस इन्ट्री पनि गर्न सकिन्छ भनेर भन्न सक्छौँ। त्यसबाट एनएमबिएमएफ भनेर अलिकति लामो समयसम्म यो चाहिँ कस्तो देखेको छ भनेर एकजना साथीले कमेन्ट गर्नुभएको थियो। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अहिले चाम देखिएको छैन, तर माइक्रो फाइनेन्समा कुन कुन स्टकहरूमा चाहिँ चाम देखिएको छ भने जुन नयाँ आएको छ र जुन लो क्याप छ तिनीहरूमा चाम देखिएको थियो। यो भनेको चाहिँ मिड क्यापको माइक्रो फाइनेन्स हो, यो एनएमबी ब्याङ्कको प्रमोटर सेयर भएको माइक्रो फाइनेन्स हो। त्यही भएर ब्याङ्किङको प्रमोटर भएको अलिकति फन्डामेन्टल्ली चाहिँ स्ट्रङै हुन्छ हो, किनभने उनीहरूले चाहिँ ब्याङ्कबाटै लोन लिने हो। त्यही भएर एनएमबिएमएफ माइक्रो फाइनेन्सले चाहिँ एनएमबी ब्याङ्कबाट लोन सजिलै पाउने भएको कारणले यिनीहरूमा चाहिँ अलिकति लोनको समस्या ब्याङ्कबाट नदिने, कुनै कुनै ब्याङ्कले चाहिँ एनपिएल हाई छ भने लोन नदिने खालके कन्डिसन पनि छ। त्यो कारणले चाहिँ एनएमबिएमएफलाई लोनको समस्या चाहिँ भएको छैन। तर यसको चार्ट प्याटर्न चाहिँ अलिकति यो मिड क्याप भएको र यसको चाहिँ अलिकति अहिले यो पालि चाहिँ फन्डामेन्टली पनि अलिकति बिग्रेको छ। यसको अलिकति यिनीहरूले रिटेन अर्निङमा पैसा राम्रो देखेको छैन, तर त्यो भन्दै गर्दा यसको चाहिँ लगभग 6 करोडदेखि कति एक्ज्याक्ट चाहिँ हेरेको छैन, तर त्यो चाहिँ प्रिमियममा सेयर प्रिमियम पनि छ यसको पैसा। त्यही भएर यसले यो वर्ष चाहिँ डिभिडेन्ड दिन सक्दैन, यो वर्ष यसले डिभिडेन्ड दिँदैन र अर्को नेक्स्ट इयरको लागि चाहिँ यसको पनि डिभिडेन्ड क्यापासिटी पनि एनपिएलहरू उठायो भने हायर हुन आउँछ र यसको प्रिमियममा भएको किताहरू पनि बाट दिन सक्छ। त्यही भएर हजुरहरूले ट्रेडिङ पर्सपेक्टिभबाट लिने हो भने चाहिँ जुन यो ट्रेन्ड लाइन छ, अप्पर ट्रेन्ड लाइन, यसलाई ब्रेकआउट लिएपछि चाहिँ इन्ट्री गर्न सकिन्छ। इन्भेस्टमेन्ट अलि लामो समयसम्म गर्ने हो भने यो बटमिङ फेज यो 680देखि लगभग 675देखि 700को रेन्जमा चाहिँ किन्नुभयो भने हजुरहरूलाई रिटर्न राम्रो निकाल्न सक्ने सम्भावना चाहिँ हाई हुन्छ। लगभग यो ब्रेकआउट भएपछि यसको टार्गेट हेऱ्यौँ भने हामीले लगभग यसको जुन यो रेक्टेङ्गुलरको यो प्याटर्न बनेको छ यतिको टार्गेट चाहिँ मिनिमम टार्गेट हुनसक्छ। यो लेभलबाट ब्रेकआउट गऱ्यो भने पनि यसले पुरानो टपलाई चाहिँ 930सम्म चाहिँ जान सक्ने सम्भावना हुन्छ एनएमबिएमएफको। त्यही भएर लामो समयसम्म किन्दै हुनुहुन्छ भने चाहिँ यसलाई अलिकति होल्ड गरेर एकुमुलेसन गर्दै बिस्तारै बिस्तारै एकुमुलेट गर्दै ब्रेकआउट पछाडि चाहिँ फेरि यसमा इन्ट्री मजाले गर्न सकिन्छ। ट्रेडरहरू पनि ब्रेकआउट पछाडि चाहिँ यसमा छिर्ने हुन्छन्। त्यस पछाडि अर्को आइएलई लाइफ इन्सुरेन्समा अघि हामीले नन लाइफको कुरा गरेको थियौँ, यो चाहिँ लाइफ इन्सुरेन्सको भयो, आइएमई लाइफ इन्सुरेन्स। यसको पनि चार्ट प्याटर्न चाहिँ ब्युटिफुल बनेको छ र यसले लामो समयसम्म कन्सोलिडेट भएको त्यही लेभलमा चाहिँ सपोर्ट गरेको छ। सपोर्ट अस्ति ब्रेकआउट जुन लेभलमा दिएको थियो त्यही लेभलमा ल्याएर सपोर्ट लिएर अब ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेछ। ट्रेडरहरूलाई चाहिँ अब हजुरहरू फ्रेस इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ जुन यो अब जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। जब ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ त्यस पछाडि इन्ट्री गर्नुभयो भने चाहिँ यसमा अलिकति राइज छिटो लिन सकिन्छ। तर त्यो भन्दै गर्दा इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ यो बटमिङ फेजमा अलिकति स्ट्रङ स्टप लस राखेर चाहिँ यो लेभलमा किन्नुभयो भने चाहिँ स्टप लस हन्ट नै भयो भने पनि यसको एभरेजिङ पैसा राख्नु भएको छ भने त्यति आत्तिनुपर्ने कन्डिसन किन छैन, किनभने यसको नेक्स्ट सपोर्ट एकदम नजिकै छ। त्यही भएर 400को रेन्जमा नेक्स्ट सपोर्ट छ, तर अहिलेको रेन्जमा 450को रेन्जमा चाहिँ हजुरहरूले यसमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। यसको चाहिँ राइट सेयर आउने सम्भावना चाहिँ छैन, यिनीहरूले पुँजी पुऱ्याइसकेको छ। त्यही भएर यिनीहरूले चाहिँ यो वर्षलाई चाहिँ क्यास डिभिडेन्डमा पनि फोकस गर्न सक्छ र यसको प्रिमियम पनि निकै नै बाँकी छ, यसको प्रिमियमको पैसा पनि बाँकी छ। यिनीहरूले प्रिमियममा आइपिओ निकालेको थियो, त्यो भएर प्रिमियमको पैसा पनि बाँकी छ र यिनीहरूको इन्कम लेभल पनि फन्डामेन्टली हेर्दा राम्रो छ। त्यही भएर अलि लामो समयसम्म वेट गर्ने हो भने चाहिँ यसले पनि राम्रो रिटर्न दिन सक्छ भनेर हामीले भन्न सक्छौँ। त्यसपछि सिन्धु विकास ब्याङ्कको भन्नुभएको थियो। विकास ब्याङ्कमा चाहिँ अहिले राम्रो चाम देखिरहेछ, तर सबै विकास ब्याङ्कमा होइन, जुन चाहिँ लो क्याप विकास ब्याङ्क थियो अहिले जुन पहिले चाहिँ हाम्रो फाइनेन्स सेक्टरमा जस्तो किसिमको चाम देखेको छ अहिले त्यो चाहिँ विकास ब्याङ्कहरूको लो क्यापतिर सिफ्ट भएको छ। त्यही भएर यो चाहिँ प्योर ट्रेडिङ स्टक हो। त्यही भएर फन्डामेन्टलको लागि चाहिँ यसलाई अलिकति लामो समयसम्म होल्डिङ गर्छु, इन्भेस्टमेन्ट प्याटर्नबाट हेर्नुहुन्छ भने चाहिँ यसलाई हामीले नो भन्छौँ, सजेस्ट गर्दैनौँ सिन्धु विकास। तर technical perspective strong stop loss र प्रफिट टार्गेट सेट गरेर चाहिँ पर्चेस गर्नुहुन्छ भने चाहिँ जुन यो च्यानलमा मुभमेन्ट भइरहेछ, च्यानल ब्रेकडाउन नहुन्जेलसम्म मजाले इन्ट्री गर्न सकिन्छ। च्यानलको बटममा इन्ट्री गर्ने, टपमा लगेर बेच्ने, फेरि यसको टपमा सेल गर्ने, फेरि बटममा इन्ट्री गर्ने। जब च्यानल ब्रेकडाउन हुन्छ त्यस पछाडि चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ यसमा। र अहिलेसम्म आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। जुन यो च्यानलमा मुभमेन्ट हुन्जेलसम्म मजाले यसको राइड लिन सक्नुहुन्छ सिन्धु विकास ब्याङ्कमा पनि। त्यसपछाडि यो खानी खोला भनेको चाहिँ अस्ति राम्रो 3-4 सर्किट हानेर मुभमेन्ट लगभग यसले कतिवटा सर्किट हान्यो भने 1 2 3 4 5 6वटा सर्किट नै हानेर ग्रोथ गरेको थियो। त्यस पछाडि सेलिङ आइरहेछ। अहिलेलाई चाहिँ हामीले हेऱ्यौँ भने यसमा सेलिङ प्याटर्नै देखेको छ। त्यही भएर फ्रेस इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन। हजुरहरूसँग छ भने चाहिँ अलिकति माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटी लिन सक्नुहुन्छ, छैन भने चाहिँ फ्रेस इन्ट्री चाहिँ नगर्नु। अर्को नेक्स्ट सपोर्ट चाहिँ हाम्रो यो लेभलमा छ। अब यसले हिस्टोग्रामहरूले चाहिँ अलिकति पोजिटिभ सिग्नल दिन थाल्यो र हिस्टोग्रामको साइजहरू पनि घट्दै गयो भने र सिग्नल लाइनले एमएनसी लाइनलाई क्रस ओभर दियो भने चाहिँ फेरि यसमा फ्रेस इन्ट्री पनि गर्न सकिन्छ। त्यही भएर यसमा चाहिँ प्योर टेक्निकल रुल्सलाई फलो गरेर मात्रै बाइङ डिसिजन लिनु हुन हामी सजेस्ट गर्छौँ। त्यस पछाडि अर्को एकजना साथीले चाहिँ सानिमा ब्याङ्कको भन्नुभएको थियो। सानिमा ब्याङ्कको पनि हामीले ओभरअल प्याटर्न हेऱ्यौँ भने जुन यो लेभलमा अल्टिमेट बटम लागेर first wave, second wave, third wave, fourth wave र फिफ्थ वेभ गरेर फर्स्ट वेभ सकाएको थियो र अब सेकेन्ड वेभको करेक्सन आइरहेछ। सेकेन्ड वेभको करेक्सन 50% लेभल भइसक्यो भनेपछि चाहिँ हामी अलिकति यसमा अब बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्ने कन्डिसन चाहिँ आइसकेको छ सानिमा ब्याङ्कमा। तर यसको यो लगभग 0.61%, 0.61%, 61.8%मा चाहिँ लेभलमा यसले सपोर्ट लिन सक्छ, नेक्स्ट सपोर्ट भन्ने छ। तर यही लेभलबाट पनि फर्किन सक्छ। त्यही भएर बाइङको लागि चाहिँ अलिकति हजुरहरूले एकुमुलेसन प्याटर्न अलि लामो समयसम्म होल्ड गर्ने हो भने चाहिँ बाइङ गर्दै गर्दा हुन्छ बिस्तारै। तर अल्टिमेट ट्रेडरहरूले बाइङ गर्ने चाहिँ जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट दिइसकेपछि रिट्रेसमेन्टको बेलामा अप ट्रेन्ड जान थाल्यो भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिनुभएको छ भने त हजुरहरूले 9 महिनादेखि 1 वर्ष होल्ड गर्ने हो भने चाहिँ यसले राम्रो रिटर्न निकाल्न सक्छ भनेर हामी भन्न सक्छौँ। र यसको अल्टिमेट बटम भनेको चाहिँ हाम्रो जुन यो पुरानो यो लेभलको टप पनि हुनसक्छ, यो लेभललाई सपोर्ट लिएर जान सक्छ। त्यही भएर 280को लेभलसम्म चाहिँ आउन सक्छ। त्यति बेल लेभलसम्म हजुरहरूले होल्ड गर्न सक्नुहुन्छ र फेरि तल्लो लेभलमा आयो भने अलिकति किन्न सक्नुहुन्छ भने यसमा पनि फ्रेस इन्ट्रीको लागि चाहिँ मजाले इन्ट्री गर्न सक्नुहुन्छ भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि अर्को एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो सर्वोत्तम सिमेन्ट चाहिँ लामो समयसम्म साइडवेज भएको थियो र यो बक्स प्याटर्नमा मुभमेन्ट भइरहेछ। त्यही भएर ट्रेडरहरूले इन्ट्री गर्ने भनेको चाहिँ अब जबसम्म यो बक्स प्याटर्नलाई ब्रेकआउट लिँदैन तबसम्म इन्ट्री गर्ने होइन। एकुमुलेसन अलिकति लामो समयसम्म होल्डिङ गर्छु र म राम्रो रिटर्न निकाल्न सक्छु भन्दाखेरि चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिँदैन। तर अब यो लामो समयसम्म यही लेभलमा खेलेको भएर यसलाई ब्रेकडाउन दिने सक्ने सम्भावना चाहिँ अलिक कम छ। लगभग यसरी ब्रेकडाउन भयो भने पनि फेरि भोलिपल्ट नै माथि रिटर्न भएको थियो। त्यही भएर यस्तो खालको प्याटर्न गराएर अलिकति यहाँ स्टप लस हन्ट गराएर फेरि मुभमेन्ट माथि जान सक्छ। तर अल्टिमेट ट्रेडरहरू चाहिँ जुन यो बक्स प्याटर्नको टप छ यो 820, 820लाई चाहिँ ब्रेकआउट लिएपछि इन्ट्री गर्नुभयो भने चाहिँ 900को लेभलसम्म अथवा 1000को लेभलसम्म पुरानो टपसम्म आउन सक्छ। अहिले त्यति म्यानुफ्याक्चरिङ सेक्टरमा त्यति चाम आइरहेको छैन। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ लामो समयदेखि साइडवेज जोनमा छ र म्यानुफ्याक्चरिङ सेक्टरमा अब यसले डिभिडेन्ड पनि एनाउन्स गरेको छ। डिभिडेन्ड पछाडि बुक क्लोज भइसकेपछि चाहिँ त्यस पछाडि चाहिँ यसमा मोमेन्टम आउन सक्ने सम्भावना बढेर जान्छ। हजुरहरूले कमेन्ट गर्नुभएको स्क्रिप्टको एनालाइस हामीले यति नै राख्यौँ। आजको नेप्सेको एनालाइस र स्क्रिप्ट स्टकहरूको एनालाइस चाहिँ हामीले यति नै गऱ्यौँ। अरू लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्क्रिप्टहरूमा हामी नेक्स्ट 10-12वटा स्टकहरू चाहिँ कलेक्सन भइसकेपछि कमेन्ट हामी तिनीहरूको बारेमा डिटेल एनालाइस लिएर आउनेछौँ। हुन्छ, आजको लागि thank you. Merry Christmas, happy Christmas.